छैनौँ कि कार्यकारी प्रमुख पदमा महिलालाई दिनुपर्छ भन्ने साहस गर्न सकिरहेका छैनौँ। त्यसकारणले मैले भने, संविधानमा लेख्ने कुरा, भाषणमा बोल्ने कुरा, नीति बनाउने कुरा एउटा कुरा हो र यसलाई लागू गर्ने कुरा, वास्तवमा इमान्दारी रूपबाट लागू गर्ने कुरा दोस्रो कुरा हो। र म के भन्न चाहन्छु भने 7 नम्बर प्रदेशको बारेमा अघि नै भनिसक्नुभयो हाम्रो डाक्टर साहबले कि 7 नम्बर प्रदेश महिलाको सवालमा अहिलेसम्मको गतिमा अलि पछाडि छ। महिलालाई अहिलेसम्मको स्थितिमा हेर्दाखेरि महिलाप्रतिको कुरामा। तर म के भन्न चाहन्छु भने अबका दिनमा मैले भने सामाजिक रुपान्तरण, सांस्कृतिक रुपान्तरण, मनोगत रुपान्तरण मुख्य कुरा हो। कानुनले त्यसलाई बदल्न खोज्दा खोज्दै पनि त्यो कानुनले मात्रै त्यसलाई बाँध्न नसक्दो रहेछ। यो समाजमा अहिलेसम्म देखिएको कुरा हो। यसलाई रोक्ने कुरा र यसलाई बदल्ने कुरा भनेको हामीले आफूबाट सुरुवात गर्नुपर्छ। त्यो पुरुषबाट पनि हुनुपर्छ, महिलाबाट पनि हुनुपर्छ। र यो कुरामा आग्रह गर्न चाहन्छु, 7 नम्बर प्रदेश अब बनाउने कानुनमा महिला मैत्री कानुन बनाउनेमा कुनै कमी छोड्नेवाला छैन, कुनै कसर छोड्नेवाला छैन। यो कुरा म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। यो सँगसँगै सामाजिक रूपान्तरणको लागि, परिवर्तनको लागि, मानसिक रूपबाट मान्छेलाई परिवर्तन गर्नको लागि एउटा सामाजिक अभियानको आवश्यकता छ। हामीले भन्यौं विभिन्न राजनीतिक क्रान्तिहरू भए हाम्रो देशमा, परिवर्तनको लागि सङ्घर्ष भए, तर वास्तवमा समाज परिवर्तनको लागि एउटा सामाजिक क्रान्तिको आवश्यकता छ, जसको सुरुवात जनप्रतिनिधिहरूबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। किनभने जनताले तपाईहरूलाई चुनिसक्यो, तर जनताले चुन्दाखेरि पनि तपाईहरूलाई अहिले पनि स्वीकार्ने परिस्थिति छैन। त्यसकारणले त्यसलाई स्वीकार्ने बनाउनको लागि कानुन आफ्नो ठाउँमा छ, तर सामाजिक रूपान्तरणको लागि, परिवर्तनको लागि हामीले सामाजिक अभियान सुरु गर्नु जरुरी छ र प्रदेश सरकारको तर्फबाट हामीले त्यो कार्यक्रम बनाएर आगामी दिनमा त्यसलाई लागू गर्ने कुरामा हामी कार्यक्रम बनाउने जमर्को गरिरहेका छौँ। यो पनि तपाईहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले पनि हामीले देखेका छौँ महिलाहरूलाई हेर्ने दृष्टिकोण, चाहे त्यो श्रमको कुरा होस्, चाहे त्यो सामाजिक रूपबाट अवहेलनाको कुरा होस्, चाहे त्यो बोक्सीको कुरा होस्, चाहे त्यो छाउपडीको कुरा होस्, अहिले पनि महिलाहरू सामाजिक रूपबाट अवहेलित छन्, उत्पीडनमा छन्। यो कुरा हामीले सबैले बुझेका छौँ, देखेका छौँ। भर्खर मात्रै हाम्रै क्षेत्रमा एउटा घटना घट्यो। मैले त्यो घटनालाई के भनेको छु भने समाजबाट स्वीकृत अपराध, समाजले देखिराखेको छ, हेरिराखेको छ, सुनिराखेको छ, तर कसैले पनि त्यसको विरोध गर्दैन। बोक्सीको केसमा मैले भन्न खोजेको र हामी कोही पनि त्यसको विरोधमा बोल्न सकिरहेका छैनौँ, पुरुष बोल्न सकिरहेका छैनौँ, समाजका प्रबुद्ध व्यक्तिहरू बोल्न सकिरहेका छैनौँ र समाजमा महिलाहरू त्यसको प्रतिवाद गर्न सकिरहेका छैनौँ। हामीलाई लाग्छ 10 वर्षको जनयुद्धमा महिलाहरूले यति ठुलो प्रतिवाद गरेका थिए समाज परिवर्तनको लागि, तर अहिले हामी त्यो गर्न सक्ने परिस्थितिमा छैनौँ। तर जबसम्म हामी समाजमा गलत कुराको प्रतिवाद गर्न सक्दैनौँ तबसम्म गलत कुराको अन्त्य हुँदैन। जबसम्म समाजमा घटेका घटनाहरूलाई कानुनको दायरामा ल्याएर त्यसलाई अपराधीलाई सजाय दिन सक्दैनौँ तबसम्म समाजमा गलत क्रियाकलापहरू हट्न सक्दैन। त्यसकारणले मैले एउटा जानकारी दिउँ तपाईहरूलाई, बोक्सी सम्बन्धी केस सायद मलाई लाग्छ हाम्रो क्षेत्रमा घट्यो, देशका अरू क्षेत्रमा पनि यो घटिरहेका छन्, तर यो केस आज बोक्सीकै सम्बन्धी केसलाई दर्ता गराउने काम 7 नम्बर प्रदेशमा मात्र भएको छ पहिलोचोटि। र मलाई लाग्छ यो केसलाई एकदमै तीव्र गतिमा यसको निर्णय गरेर गलत मान्छेलाई जसले उत्पीडन गरेको छ बोक्सीको नाउँमा उसलाई सजाय दिने काम पनि मलाई लाग्छ हाम्रै प्रदेशबाट हुनेवाला छ जस्तो लाग्छ मलाई। हामीले त्यो सुनेका छौँ। त्यसकारणले केही गलत कुराहरू पनि हाम्रो क्षेत्रमा छन्, हामी त्यसलाई अन्त्य गर्नु खोजिरहेका छौँ र केही सन्देश पनि हामीले दिन खोजिरहेका।
प्रतिशोध र त्यसको विरोध जन्मन्छ र सजाय दिने काम पनि त्यहीँबाट हुन्छ भन्ने कुरा ७ नम्बर प्रदेशबाट त्यसको हामी सुरुवात गर्न खोजिरहेका छौँ। यो पनि तपाईहरुको बीचमा म राख्न चाहन्छु। र यो सँगसँगै तबसम्म यो समाज विकास हुँदैन, समाज स्वतन्त्र हुँदैन, जबसम्म महिलाहरूलाई समाजमा समान रूपबाट हेर्ने दृष्टिकोण बन्दैन र तबसम्म यो समाज स्वतन्त्र भन्न हामी सक्दैनौँ जबसम्म एउटा महिला एक्लै एक्लै समाजमा उभिन सक्ने स्थिति, एक्लै समाजमा हिँड्न सक्ने स्थिति, एक्लै समाजमा आफ्ना कुरा राख्न सक्ने, निर्विवाद रूपबाट राख्न सक्ने परिस्थिति जबसम्म हामी समाजमा जन्माउन सक्दैनौँ तबसम्म समाज स्वतन्त्र भएको मान्न सकिन्न। त्यसकारणले ७ नम्बर प्रदेश हामीले यो कुरा पुरा गर्नको लागि कानुन बनाउने कुरा, अभियान सञ्चालन गर्ने कुरा, गलत कुराहरू विकृति र विसङ्गति जो भएको छ र त्यसलाई अन्त्य गर्नको लागि कडाइपूर्वक तरिकाले लाग्ने कुरामा हामी कटिबद्ध छौँ र प्रदेश सरकार तपाईहरुको बीचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु म प्रदेश सरकारको तर्फबाट।